So hello everyone, welcome back to my new video. अनि आज पनि त्यस्तो खास स्पेसल भ्लग भन्दा पनि एउटा छोटो मिठो तपाईहरुलाई जानकारी दिउँ भनेर चाहिँ यो भिडियो बनाउँदैछु। अनि भिडियो नहालेको नबनाएको पनि मैले 8-10 दिनै भइसक्यो, बढी नै भइसक्यो। सो त्यही हो, तपाईहरुलाई यसो अपडेट गराउँ, केही कुरा जानकारी गराउँ भनेर चाहिँ एउटा सानो जानकारीमूलक, कतिजनालाई जानकारीमूलक हुनसक्छ, कतिजनालाई जानकारीमूलक नहुन पनि सक्छ, काम नलाग्ने पनि हुनसक्छ। तपाईहरु चाहिँ पुरा भिडियो हेर्नु होला। अनि के कस्तो लाग्छ, यदि मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गरेर बेल आइकनलाई ड्याङ्गसँग थिचिदिनु होला। सो अब चाहिँ यहाँनिर चट्टसँग म चाहिँ यहाँ आएको छु। सो यहाँ चाहिँ यता बाहिरको भ्यू हेर्दै बसेर गफ गरौँ न त है। सो गाइजहरू, अब म चाहिँ तपाईँहरूलाई एउटा छोटो मिठो जानकारीमूलक जानकारी अब तपाईँहरूलाई यदि काम लाग्छ कि भनेर, कसैलाई काम लाग्छ कि भनेर बनाउँदैछु। अनि यो टाइटल र थम्बनेल हेरेर नै तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा छ, के हुँदैछ भनेर। सो अब चाहिँ सुरुमा म स्टार्ट गर्न चाहन्छु के भने होइन, त्यहाँको बाहिरको भ्यू नि राम्रो देखिराखेको होला होइन। आज चाहिँ पानी परेर, निकै दिन पानी परेर हल्का खुलेको छ आकाश पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला कुरा गर्नुपर्दा चाहिँ अब मैले सुनेअनुसार अब थुप्रैवटा न्युजहरू नि मैले 4-5वटा न्युजहरू देखिसकेँ होइन। मलेसिया खुलो सेप्टेम्बरदेखि नेपाली कामदारहरू ल्याउन थाल्यो वर्किङ भिसामा यताउता भनेर धेरै कुराहरू आइराखेको थियो। त्यो अफिसियली के हो त्यो मलाई पनि राम्रोसँग जानकारी छैन, के हो कस्तो हो होइन। तपाईँहरूले पनि अब बुझ्नु होला कतै अब त्यो अफिसियली रूपमा हो कि होइन, आधिकारिक त्यो न्युज हो कि होइन, आधिकारिक कुरा हो कि होइन भनेर तपाईँहरूले त्यो कतैदेखि बुझ्न सक्नुहुन्छ। कोही पनि नयाँ नेपाली कामदारहरू मलेसिया छिर्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै राम्रोसँग बुझ्नु होला होइन, के छ कस्तो छ होइन कम्पनीको बारेमा। अहिले त अब जताततै नेपालको हरेक ठाउँमा जे होस् अब प्राय जस्तो उयोहरूमा नेपालको ठाउँमा मेन पावर होइन एजेन्टहरू प्रशस्त पाइन्छ। अब एजेन्टको कुरा भनेको तपाईँहरूलाई के गर्ने, के गरी फकाउने, के गरी उ गर्ने होइन, बुझ्नु न, त्यही मात्रै हुन्छ। अब दुनियाँथरी भनेको छ, खाना बस्नु फ्री भनेको छ, के भन्छ के भन्छ, अब त्यो लोभ प्रलोभन देखाउने उनीहरूको पेसा नै त्यही हो, त्यही गर्छन् उनीहरूले। तपाईँहरू चाहिँ सबैभन्दा ठुलो कुरो राम्रोसँग बुझेर कम्पनीको बारेमा, स्यालेरी के छ कस्तो छ, त्यहाँको फेसिलिटी के छ, काम कस्तो हो, कति घन्टा गर्नुपर्ने, राम्रोसँग एकदम राम्रोसँग बुझेर मात्रै आउनु होला। नभए यहाँनिर आउने धेरै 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 पछुताएको हुन्छ मान्छेहरू होइन। अब कम्पनी पर्दैन नि त भने जस्तो, एजेन्टले भने जस्तो, एजेन्टले सुनाए जस्तो त हुँदैन, कम्पनी टोटल्ली हुँदैन। अब त्यहाँ स्यालेरी कति भनेको हुन्छ, यहाँ कति दिन्छ, तपाईँहरूलाई के के फेसिलिटी भनेको हुन्छ, अनि यहाँ आएर कतिसम्म तपाईँहरूले पाउनुहुन्छ, कतिसम्म दिन्छ भन्ने कुराले फरक पार्छ तपाईँहरूलाई। सो तपाईँहरूले चाहिँ एकदमै धेरै यदि अब तपाईँको आफ्नो आफन्त साथीभाइ कोही छ हुनुहुन्छ भने उहाँहरूदेखि बुझेर चाहिँ तपाईँहरूले बरु राम्रोसँग आउनु होला, कम्पनीको बारेमा राम्रोसँग थाहा भएपछि बुझेपछि मात्रै आउनु होला, नभए तपाईँहरूको पैसा एकदमै वेस्ट हुन्छ। अनि आउनलाई पनि लागत धेरै लिन्छ होइन। अब मैले सुनेअनुसार, मैले अब देखिरहे अनुसार, साथीभाइसँग ऊ भएअनुसार, कन्ट्याक्ट भएअनुसार 3 देखि 4 लाखसम्म ल्याइराखेको छ अरे अझै पनि अहिले पनि अवस्थामा। अनि अब त्यो 3 लाख 4 लाख भनेको अब कति हो बुझ्नु न, यहाँ आएर त्यति कमाउनलाई फेरि कति लाग्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ, त्यो पनि हिसाब गर्नु होला तपाईँहरूले। चाहिँ सबै कुरा बुझेर मात्रै आउनु होला, नभए तपाईँहरूको धेरै गाह्रो पर्छ क्या अब यहाँनिर होइन। अनि यहाँदेखि आएर भागिदिने, कम्पनी छोड्ने, अब त्यस्तो गरेपछि अनि झन् साह्रो गाह्रो हुन्छ। सो त्यो सबै थोकको झमेला भन्दाखेरि तपाईँहरू चाहिँ राम्रोसँग एकदम बुझेर तपाईँहरूको कम्पनीको बारेमा सबै थोक बुझेर मात्रै आउनु होला। पैसा धेरै उसलाई एजेन्टलाई दलालै भनौँ होइन, उनीहरूलाई अब धेरै पैसाहरू नबुझाउनु होला, राम्रोसँग बुझेर मात्रै आउनु होला, त्यही भन्न चाहन्छु। अनि म चाहिँ यहाँनिर खासमा अनि अहिले अवैधानिक रूपमा बसिरहेको छु कि अब यस्तो कुरा भन्न नि हुँदैन होला हुन त अब यो सोसियल मिडियाहरूमा। अनि यहाँनिर कस्तो भयो भने म चाहिँ कसरी अवैधानिक भयो भने म 2018मा आएको। अनि यहाँ आएपछि अब जापानिज रेस्टुरेन्टमा गरेँ। अनि रेस्टुरेन्टमै गरेँ, लगभग जापानिज रेस्टुरेन्टमै गरेको 5 वर्ष गऱ्यो लगभग।
5 वर्ष गरेँ। त्यसपछि अनि कस्तो भयो भने तपाईँको त्यो चाहिँ अब सिङ्गापुरको ब्रान्च थियो, अनि सिङ्गापुरको ब्रान्च त्यो नचलाउने, अनि बोसले अब आफ्नै ओन बिजनेस खोल्ने, ओन ब्रान्ड बनाउने भनेर चाहिँ अर्को त्यो सिङ्गापुरको ब्रान्च चाहिँ बन्द गरेर अनि नयाँ फेरि अर्को रेस्टुरेन्ट खोल्यो। त्यसपछि ठ्याक्कै अनि अब लगभग एक वर्ष हुन लाग्यो। एक वर्ष हुन लागेपछि अब यहाँनिरको गभर्मेन्टले चाहिँ, मलेसिया गभर्मेन्टले चाहिँ वर्किङ भिसाको लागि ऊ ठ्याक्कै बन्द गर। यहाँनिरको मलेसिया गभर्मेन्टले चाहिँ अहिले अनि यो वर्किङ भिसाको लागि ठ्याक्कै पर्मिटहरू दिनलाई बन्द गरेको छ। अनि यहाँनिर चाहिँ त्यसपछि हामी लगभग एक वर्ष भयो पुरै अवैधानिक रूपमा बसिराखेको छ। अनि अहिले अब प्रोसेसिङ हुँदैछ यताउता निक्लिनलाई, अब प्रोसेस गर्दैछौँ होइन, के हुन्छ कस्तो हुन्छ भनेर। अनि त्यति बेला अब म कुरा अर्कैतिर लगेछु, तपाईँहरूलाई फेरि त्यही कुरा गरौँ। त्यो एक वर्ष अगाडि हाम्रो कम्पनी बन्द भएर अर्को आफ्टर 3 मन्थ, 3 महिनापछि चाहिँ अनि नयाँ कम्पनी खोल्यो, नयाँ रेस्टुरेन्टमा। अनि यस्तो यस्तो तिमीहरू त्यो अगाडिको कम्पनी बन्द हुने भनेपछि अनि यदि घर जाने भए टिकट सिकट दिने भनेर टिकटको पैसाहरू, यदि घरै नजाँदा नि टिकटको पैसाहरू दिएको थियो, ठिकै थियो। अनि बस्ने भए तिमीहरू बस्ने भए यस्तो यस्तो फेसिलिटी हुन्छ, भिसा लगाएर दिने अनि सबै थोक गरेर दिने भनेर चाहिँ अनि प्रायः जसो कोही गए, प्रायः जसो मान्छेहरू बस्यो नि त, अब त्योभन्दा राम्रो फेसिलिटी हुन्छ यताउता भन्छ भनेर चाहिँ। तर अहिले आएर चाहिँ अनि त्यसपछि भिसा पनि लागेन, अनि त्यो फेसिलिटीहरू पनि छँदै छैन लिटरल्ली। अनि अहिले एकदम गाह्रो अवस्था, गाह्रो भन्दा नि किचकिच धेरै गर्ने होइन, अनि सानो सानो कुरामा कस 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 गरेको गरे गर्ने, त्यही भएर चाहिँ एकदम यहाँ काम गर्नु ओर्नु पनि एकदमै गाह्रो छ। अनि त्यही माथि अहिले अवैधानिक रूपमा बसिराखेको छ, यताउता हिन्डुल गर्न, काममा आउनु जानु, अब हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ, अनि त्यसले गर्दा पनि एकदम गाह्रो छ। अनि के भन्नु अब तपाईँहरूलाई, त्यही त अब यस्तो हो, तपाईँहरू यो सेप्टेम्बरदेखि खुलेको रहेछ भने पनि यो कम्पनीदेखि डिमान्ड गयो भने नेपालमा यसलाई चाहिँ सुसिहान भन्छ, सुसिहान मग्ना प्रोग्रेसिभ SDN BSD भनेर कम्पनीको नाम हो। यदि योदेखि डिमान्ड गयो भने यो कम्पनीमा चाहिँ नआउनु होला। यहाँनिरहरू फेसिलिटीहरू एकदमै कम छ, पैसा आउँछ 1900 रुपियाँ आउँछ होइन, महिनाको 1900 रुपियाँ आउँछ। अनि त्यसमा अब खान बस्नु आफ्नै होइन, इभन होस्टेल छ, होस्टेल यति खराब छ, मतलब यहाँनिरको गभर्मेन्टले त उ गरेको त्यहाँको नियम कानुन अनुसार त राम्रो होस्टेल, किचन, त्यहाँ फ्रिज स्रिज हरेक सब पुरै फुल फेसिलिटीमा चाहिँ होस्टेल प्रोभाइड गर्नुपर्ने कम्पलसरी हो क्या, फेरि कम्पनीहरूले त्यसरी दिनुपर्ने। तर यहाँनिर होस्टेल कहिलेदेखिको यो बिग्रिएको, यो भत्किएको त्यस्तो होस्टेल दिएको छ। अनि त्यसको पनि पानीको बिल तिर, बिजुलीको बिल तिर, अब खाना बनाउने ग्यास सेस त अब त्यो त ऊ भइहाल्यो होइन, चाहिहाल्यो आफूलाई। अनि सब थोकको बिल तिर, अनि खा आफै, अनि फेसिलिटीहरू एकदम कम छ। सो यो कम्पनीदेखि चाहिँ यदि डिमान्ड गएछ भने अनि तपाईँहरू चाहिँ नआउनु होला, नआउनु नै भन्न चाहन्छु। किनभने यहाँनिर तपाईँहरू त नयाँ आएपछि झन् एकदम गाह्रो पर्न सक्छ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई म रिकमेन्ड गर्छु, यो कम्पनीमा चाहिँ नआउनु होला, बेकारै छ यहाँनिर आउनु चाहिँ। तपाईँहरूको लागत धेरै लागेको हुन्छ, यहाँ स्यालेरी कम दिन्छ, अनि किचकिच धेरै हुन्छ यहाँनिर, केही अलाउड हुँदैन, यति धेरै यहाँको रुल्स एन्ड रेगुलेसन यति धेरै छ यहाँनिर। त्यस कम्पनीको पोलिसी होइन, यस्तो नगर, उस्तो नगर, यस्तो नगर, तपाईँहरूको दिमाग खराब हुन्छ तपाईँहरू नयाँ आउनुभयो भने। सो त्यही भएर चाहिँ यो कम्पनीमा नआउनु होला, विचार गर्नु होला। राम्रो राम्रो कम्पनी अब कस्तो योभन्दा धेरै राम्रो राम्रो हुन्छ नि त, फेसिलिटी सहित सबै कुराहरू कम्पेरिजन गर्दाखेरि राम्रो हुन्छ यहाँभन्दा धेरै। योभन्दा अघिल्लो भिडियोमा नि मैले बनाएको थिएँ, मलाई एउटा अफर पनि गरेको थियो, त्यो पनि खाना बस्न दिएर होइन, सबै दिनको 3 टाइम भनेको थियो। अनि खाना त्यसपछि 3 टाइम खाना अनि 2500 पैसा पनि दिन्छु भनेको थियो। अनि अब त्यो चाहिँ अब भिसा यदि मसँग भिसा भयो भने मात्रै राख्छ क्या, किनभने उसले रिस्क हुन्छ नि त त्यस्तो अवैधानिक मान्छेहरू राख्न, स्टाफ राख्नलाई। सो उसले चाहिँ त्यही भएर मैले चाहिँ नगएको। धेरै राम्रो राम्रो कम्पनीहरू हुन्छ, तपाईँहरू राम्रोसँग विचार गरेर, तर यो कम्पनीमा चाहिँ नआउनु होला। अनि अहिले अब कम्पनीले हामीलाई के भनिराखेको छ भने, अब अहिले त हामी अवैधानिक भइयो नि त, अब हामी भागेर अरू अरू कम्पनीमा गएको त होइन। तर अहिले कम्पनीले के भनिरहेको छ हामीलाई भने, ठ्याक्क अब यो भिसा लाउनु बन्द भएपछि, गभर्मेन्टले भनेपछि बन्द भएपछि अब भिसा लाउनु मिलेन, अवैधानिक भइयो। तर अहिले कम्पनीले तिमीहरूको जिम्मा तिमीहरू आफैले, हामी चाहिँ जिम्मा लिँदैन। इभन हाम्रो नाम पनि चेन्ज गरिदिएको छ के, पुरै नाम यहाँ लोकल कति स्टाफ थियो उनीहरूको नाम युज गरेर हाम्रो त्यहाँ एउटा पञ्च कार्ड हुन्छ, काममा गएको आएको त्यो रेकर्ड राख्ने एउटा कार्ड हुन्छ, हाजिर गर्ने कार्ड जस्तो भनौँ न होइन, त्यसमा शुद्ध हाम्रो नाम चेन्ज गरेर लोकलको नाम राखिदिएको छ कि कम्पनीलाई केही असर नपरोस्, यदि केही भइहाल्यो भने पनि होइन, चेकिङ सेकिङमा आयो भने पनि कम्पनीलाई असर नपरोस् भनेर चाहिँ पुरै हाम्रो नाम साम चेन्ज गरेर त्यस्तो गरेको छ। अनि त्यही भएर चाहिँ मैले नराम्रो भनेको हो कम्पनीलाई होइन, त्यो कम्पनीलाई। सो तपाईँहरू चाहिँ एकदम विचार गर्नुहोला, यदि खुलेको हो भने पनि तपाईँहरू चाहिँ यस्तो कम्पनीमा चाहिँ नआउनु होला, दिमाग खराब बर्बाद हुन्छ, तपाईँहरूको पैसा वेस्ट हुन्छ। त्यो 4 लाख 4.5 लाख कमाउनलाई कति लाग्छ भनेर नि सोच्नुपर्छ, सबै कुरा विचार गर्नुहोला। सो आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पर्यो, यदि जानकारीमूलक भएमा तपाईँहरूलाई एउटा लाइक अनि सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ। So thank you so much for watching, see you on next video है त।